मातृशक्तिप्रति सम्मान जनाउने कार्यक्रमको प्रमुख अतिथि अत्यन्त आदरणीय प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यू, आज रुपकुमारी अध्यात्म पुरस्कारबाट सम्मानित तुलसी फाउन्डेसनका अध्यक्ष, संस्थापक अध्यक्ष सरोज सुवेदीज्यू, रुपकुमारी अध्यात्म सेवा सम्मानबाट सम्मानित वैदिक अनुसन्धान गुठी लगायत धेरै संस्थामा संलग्न रहेर वैदिक वाङ्मयको सेवामा सदा संलग्न रहनुहुने डाक्टर स्वामी ईश्वरानन्द गिरीज्यू, डाक्टर विश्वराज र सानुमैया दलीज्यू, उहाँहरू र डाक्टर विश्वराज दली चाहिँ अघि हाम्रो प्रमुख अतिथिज्यूले मेरो जीवनदाता बुवाले भन्नुभएको जस्तै मेरो जीवनदाता पनि डाक्टर दली हुनुहुन्छ। उहाँले मरिसकेका मान्छेलाई बचाइदिनु भएको, उहाँले अपरेसन गरेर 25 सालमा, 24 के 25 सालमा हो, र त्यसपछि फेरि त्यही रोग दोहोरियो 60 सालमा, फेरि अपरेसन गरेर फेरि उहाँले बचाइदिनु भएर अहिले यहाँहरू समक्ष यसरी उभिन पाएकी छु। साथै सानुमैया दलीज्यू पनि उहाँका साथसाथमै मैले रहन सेवा गर्न पाएँ। र यहाँ उपस्थित वैदिक यो अनुसन्धान गुठीका हाम्रा गुरुका स्वामीज्यूका चेलाहरू, जसको नाम त मलाई थाहा छैन, जसले अहिले मङ्गल गान गर्नुभयो, मङ्गलाचरण गर्नुभयो। त्यस्तै प्रकारले हाम्रो त्यसभन्दा अगाडि धेरै वर्ष अगाडि यो पुरस्कारबाट, रुपकुमारी अध्यात्म पुरस्कारबाट सम्मानित धेरैजना हुनुहुन्छ, तर अहिले पनि उपस्थित हुने चाहिँ चिन्तामणि योगीजी मात्रै हो। सधैँभरि उहाँ यसमा हुनुहुन्छ र अनि संस्थामा बसेर पनि उहाँले महत्त्वपूर्ण हामीलाई चाहिँ सल्लाह दिइरहनुहुन्छ। अनि स्वामीजीहरूको बारेमा जानकारी दिने त उहाँ नै हो। त्यस्तै हाम्रो कोषराज न्यौपाने पनि हुनुहुन्छ। हामीलाई स्वामीजीको बारेमा के थाहा होस् मात्र पनि, तर उहाँहरूको कसरी भयो, अब उहाँ त एक प्रकारको स्वामी नै हो, पहेँलो लुगा नलगाए पनि, तर एउटा पहेँलो त छ तैपनि कोषराजजीलाई पनि पढाउने एउटा शिक्षक, हामी नेपाली नै पढाउने हौँ। त उहाँ पनि अब यस्ता स्वामीजीहरूको सङ्गत उहाँबाट धेरै भएको छ, त्यस कारण धेरै कुरा जानकारी हामीलाई प्राप्त हुन्छ। संस्थाको रुपकुमारी अध्यात्म सेवा अनुष्ठानमा सदस्य रहेर उहाँहरूबाट हामीले धेरै प्रेरणा पाएका छौँ, सल्लाह पाएका छौँ। अहिले पनि सम्पर्क गराइदिनु भएको चिन्तामणि योगीले नै हो, अनि प्रमुख अतिथिसँग सम्पर्क गराइदिनु भएको कोषराजजीले हो। यसरी हामी सबैजना को सद्भावबाट, सहयोगबाट हाम्रो संस्था अगाडि बढिरहेको छ। र यहाँ उपस्थित अरू विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, कवि लेखकहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति म, साथै हाम्रा गुरुआमा पनि हुनुहुन्छ, उहाँहरूप्रति सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। अब समय पनि अलिक धेरै गइसकेको छ, सभापतिको अध्यक्षको पालो सबभन्दा पछि पर्छ, बोल्ने कुरा त धेरै हुन्छ, अलिकति यसो के भनौँ भन्ने त हुन्छन्, तर पनि समय धेरै गइसकेपछि धेरै बोल्नु पनि भएन। तैपनि आज यो अघि नै हाम्रो सदस्य सचिव इन्दिरा बहिनीबाट यहाँ धेरै कुराहरू प्रस्तुत भइसकेको छ। हाम्रो आमाको सम्मानमा आमालाई एउटा माध्यम बनाएर हामीले समग्र आमाहरूको सम्मान होस् भन्ने उद्देश्यले मातृपर्वका अवसरमा माता तीर्थ औँसी 65 सालको माता तीर्थ अवसरको मातातर्फी तीर्थ दिनका दिन मिटिङ बसेर यो संस्था गठन भएको हो र त्यसैको उपलक्ष्यमा हामी हरेक साल त्यही दिन त अलि त्यही पर्वहरू पर्ने भएको हुनाले घर घरै आमाको सम्मान गर्ने दिदीबहिनीहरू दाजुभाइहरू जम्मा हुने हुनाले उहाँहरूलाई असुविधा होला भनेर हामीले अलि पछि अनुकूल समय सबैलाई पारेर कार्यक्रम गर्ने गरेका छौँ। त्यस कारणले आज यो कार्यक्रम सम्पन्न हुन लागेको हो। र यो संस्था पनि अहिले यो अनुष्ठान 19औँ वार्षिकोत्सव पनि हो। यस अनुष्ठानको 19औँ वर्षमा प्रवेश गरेको छ यो। र भीमबहादुर अधिकारी यसका प्रथम अध्यक्ष हुनुहुन्थ्यो, जसले ठुलो हामीलाई प्रेरणा दिनुभएको छ यस संस्थालाई अगाडि बढाउनमा। र म उहाँप्रति पनि हरेक कार्यक्रममा म सम्झना गर्छु र अहिले पनि सम्झना गर्छु उहाँलाई। त यसमा पुरस्कार, पहिला पुरस्कार मात्रै थियो, पछि सम्मान पनि थप्ने हाम्रो चाहना भयो, सल्लाह भयो र त्यस अनुसारको यो हाम्रो भाइ सुशील पाण्डे हुनुहुने, उनी यसका चाहिँ संरक्षक छन् र हामी चाहिँ अरू दिदीबहिनीहरू एउटा एउटा पद लिएर बसेका छौँ। तर हामी पदाधिकारी मात्रै हौँ, गर्ने चाहिँ यहाँ चिन्तामणि योगीज्यू, हाम्रो उहाँ कोषराजज्यू, आज गोविन्द टन्डन आइपुग्नु आउनु भएको छैन, उहाँ हुनुहुन्छ। हाम्रो उहाँ किरण थापा भन्दैछु, किरण थापाज्यू कुरै भएर यहाँ जस्ताको सहयोगले निर्मला पोखरेल पनि अहिले पछि जोडिनु भएको छ, निर्मला पोखरेलज्यू। त यहाँ यस्तै यस्तै हामीहरू भएर चाहिँ यहाँ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र आज जुन सम्मान ग्रहण गरिदिनु भयो यहाँले सम्मान हाम्रो स्वामीज्यूले, त्यसका निमित्त हामी आभारी छौँ। अघि नै पनि यो कुरा व्यक्त भएको छ। र त्यस्तै प्रकारले पुरस्कार ग्रहण गरिदिनु भयो हाम्रो सर्वश्रेणी तुलसी फाउन्डेसनले। तुलसी फाउन्डेसन चाहिँ अलिअलि म पनि अगाडिदेखि नै संक्षिप्त रूपमा एउटा बिन्दुको रूपमा जोडिन पुगेँ उहाँसँग। तर त्यहाँ आश्रममा जाने इच्छा चाहिँ मलाई अहिलेसम्म पुगेको छैन, जान चाहन्छु तर अलिक टाढा लाग्छ, कसरी जाने कसरी आउने, एक्लै हिँड्न पनि अब गाह्रो गाह्रो हुन लागेको छ, एउटा साथी चाहिएला जस्तो पनि हुन थालेछ। त्यस भएको हुनाले पुग्न चाहिँ पाएको छैन, पुगौँला कुनै दिन, भगवान्ले जुराउनु होला। र यो जे होस्, अब यो उहाँलाई पनि अहिले नै उहाँका एकदम भावविभोर किसिमका अभिव्यक्ति सोधेर रोसाए आँखाहरू पनि यस किसिमको उहाँले गरेको सेवा अतुलनीय छ। सम्भवतः यहाँ धेरैलाई थाहा पनि थिएन कि जस्तो लाग्छ मलाई, त्यो तुलसी फाउन्डेसनले गरेका क्रियाकलापहरूको सेवा। त्यसमा खासमा अब तुलसी आफ्नै आमाको नाममा छोरीले यस प्रकारले एउटा संस्था स्थापना गरेर आमाको नाम अमर पार्नुभएको छ, एउटा फाउन्डेसनै खडा गरेर अमर पार्नुभएको छ। त्यसका निमित्त पनि उहाँको म सम्मान गर्छु र सम्मान ग्रहण गरिदिनु भएकोमा हार्दिक कृतज्ञता पनि व्यक्त गर्छु। र अब अरू कुरा त अब धेरै अलि समय भएको नभएको हुनाले नभनौँ, सदस्य सचिवबाट अलिकति कुराहरू व्यक्त भइसकेकै छ। अब अलिकति कृतज्ञता व्यक्त गर्ने काम पनि मेरै जिम्मामा भएको हुनाले मङ्गलाचरण